Hello, welcome back to my channel. के छ, सबैजना सन्चै हुनुहुन्छ होला है? म पनि सन्चै भनौँ। एक महिना भयो है खुरुक खुरुक काम गरेको, ज्यानको दुख्न बाँकी ठाउँ छैन। बल्ल छुट्टी भयो सलनालको आजदेखि। आज पनि काम गरेर आएको। अनि अब चाहिँ मेरो डेली भ्लग आउँछ है यो छुट्टीभरि चाहिँ। सबैजनाले सपोर्ट गरिदिनु होला है त। मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। यस्तै हो विदेश है, सोचे जस्तो त हुँदै हुँदैन। कसै कसैले भने त सक्दै सक्दैन, सक्दै सक्दैन भने त हुँदै हुँदैन, हुँदै हुँदैन। साला यो विदेश नामको जेल छ है, यति अल्गो बाध्यताको पर्खाल, न कुनै ह्यामरले फुटाउन मिल्ने, न त भत्काउन मिल्ने। त्यही माथि जिम्मेवारी नामको काँडे तार छ है, न काट्न मिल्ने न नाग्न मिल्ने। यो जेलबाट भागिहाले पनि है, अगाडि फेरि अवस्था नामको पुलिस छ, त्यसले समाएर योभन्दा खतरनाक जेलमा हाल्छ क्या।
साला यो दुख काहे खत्म नहीं होता बे?
त्यही भएर दिमाग घुमायो, सोच्यो ठिकै छ, चलाइदिउँ, कुनै दिन निस्किएला यो जेलबाट पनि, अनि सुख आउला, त्यही आशामा जिन्दगी चलिरहेछ। धेरै दुःखको कुरा नगरौँ है। अब चाहिँ छुट्टी भइसकेको छ, 5 दिन भए पनि रमाइलो गर्नुपर्छ। दामी दामी डेली भ्लग आउँछ, सबैजनाले सपोर्ट गरिदिनु होला। म चाहिँ अहिले चाहिँ बाहिर निस्किसकेको छु, केटाहरू भेट्नु जान लागेको, बस स्टेसन जाँदैछु केटाहरू भेट्ने। कपाल पनि काट्नु पाएको छैन यार, कामले गर्दाखेरि कपाल सपाल काट्ने, अनि त्यहाँदेखि बब्बाल रमाइलो गर्ने हो।
이번 정류장은 한일 UNI 아파트입니다. 다음 정류장은 부산 동원 아파트입니다.
कपाल काट्नु आइरहेको छु होइन, कपाल काट्ने ठाउँ चाहिँ एकछिन अलि प्याक रहेछ, एकछिन वेट गर्नु पर्यो। केटाहरूले चाहिँ रेस्टुरेन्टमा खाजा खाँदैछ अरे, अनि कपाल काटेर मात्रै भेट्छु भनिरहेको छु केटाहरूलाई चाहिँ। ल हामी चाहिँ पुरा हरिकाजीसँग भेटेर डुल्दैछौँ होइन खिमेको बजारतिर।
होइन होला।
दुई चारवटा गफ देऊ त, के छ खबर?
के छ खबर त बिन्दासै छ नि, कहिले नरमाइलो हुन्छ र केटाहरूको भन्छ नि।
ठिक छ?
अँ ठिक छ। यता आउन बाबु यार, तपाईँ पनि यार। अब के छ?
ल तपाईँलाई पनि स्वागत छ।
अँ दर्शन त बल्ल खतरा आयो नि।
सब्सक्राइब पनि हानिदिनु है।
सब्सक्राइब हान्नु तर च्यानलको नामै त थाहा छैन र यार।
हामी उयसमा फेसबुकमा जोइन हौँ ल।
दिवस भाइ होइन भाइ दिवस।
अनि
के हो, गाह्रो छ के भन्ने हो।
ल खिमेको सलनालको माहौल चाहिँ यस्तै छ होइन। भोलि चाहिँ कतै घुम्नु जाऊँ भनेको के?
यस्तो छ होइन, राम्रो ठाउँ कहाँ छ भन्ने कुरो हो।
भोलि कहाँ जाने भन न।
टाढा जाम पैसा धुत्तो हुन्छ, नजिक घुम्ने ठाउँै छैन।
बुसानको दोङदेमुन जाउँ न।
ढुङ्गेमुन भन्ने टाढा हो त्यो त, टाढा हो क्या माखाने कहाँ ढुङ्गेमुन
बुसानको
कति टाइम जति लाग्छ?
बहुत टाढा हो त्यो त।
छागल्छी के छागल्छी छागल्छी के छागल्छी।
कुरा गरे कुरा गरे कुरा।
हुँदैन।
भागा लिदिएको
भागल जिम गएर भ्लग हालिदिउँ के हो दाइ?
आफू जाने भए न हामी बाहिर बस्ने भयो, हामी बाहिर बस्ने भयो।
अझ लाइभ पनि हालिदिउँ के हो? खिमे नआएको पनि कति भइसकेको थियो यार।
केरा कति रुपियाँ किलो रहेछ यसो जाउँ पठाउने हो।
ए केरा खानु मन छ?
मानवनले एक फ्याङ्गाको 6000 पनि रहेछ। आज त म त खासमा आउँदिनँ थिएँ, कपालै काट्नु भनेर मात्रै आएको। चिलाएको चिला सर कपाल काटेको।
नुहाइदिन्छु भन्थ्यो त नुहाइदियो।
र उसलाई भेट्नु पनि आएको आज चाहिँ म चाहिँ।
उनलाई फर्किन्छु कि फर्किन्छु भनिरहेको थिएँ मैले।
म त फर्किने भन्यो, फेरि पुल खेलियो बसियो, हामी पनि अब त्यही हो खेलेपछि अब।
सब्जी बजारको योहरू। म यहाँ मास्क लिन्छु ल। होइन, म यहाँ लिन्छु मास्क। हजुर,
आउनु न भित्र यहाँ हेर्नु।
दुई बाक्सा हालिराख्नु पर्यो यार।
हाल्यो हुन्छ। यो मिडियम हो।
मिडियम हो कि ठुलो हो? होइन, थ्री लेयर फिल्टर फ्री साइज ठिकै हो, फ्री साइज।
ए हेर न, ठ्याङमा ठुलो होला नि। फ्री साइज।
यो कामाङसेकमा जायो
ए ल, तपाईँलाई बच्चाउँदै यहीँ आएको के हो टाढो?
जे पनि
ल, समाइदेऊ न हौ।
म केहरू समाइदिने हो?
ओहो यार, उयो पनि किन्नु थियो यार। ल सम्झिन नि। कहाँ छ हौ यार?
के रक्सी?
डेटोल हौ, डेटोल।
डेटोल?
अँ, साबुन
के साबुन कि? डेटोल साबुन त यता होला जस्तो लाग्छ मलाई। त्यही हो।
कता?
यहीँनिर
अब त एक फन्का घुमौँ।
यता छैन होला, यतापट्टि होला अब।
यहाँ रहेछ मायाकुटी ढाँट्ने तिमी
मलाई डेटोल साबुनले नुहाएर के गर्ने? धेरै
नलजाउ न हौ यार, कोही बेला त क्यामेराम्यान पनि बनिदेऊ न हौ।
मिस्टर बसन्ती शिरीष, ए शिरीष होइन बसन्त श्रेष्ठ।
ऊ त मिलन त के पनि रोका कि के देखिरहेको थिएँ हौ मैले
रोका हो।
फेसबुकमा यसो देखेको, एड चाहिँ छैन।
के छ र?
हजुर ल, हामी चाहिँ घुमिवरी खाना खानलाई बसिरहेको छौँ होइन।
के छ?
खाना खाएर रुमतिर चल्दिने हो। आजको दिन चाहिँ लगभग कति बज्यो, 8:30 पनि भइसक्यो। हिजो पनि निन्द्रा पुगेको छैन, त्यही भएर गएर सुत्दिने हो। भोलि फेरि डेली हालौँ भनेको भ्लग पनि। दाइ पनि भनिदिने हो तपाईँलाई त, म ब्रदरै भन्छु।
बच्चा हो, बच्चा, मेरो लागि बच्चा हो, त्यही पनि मेरो साथी जस्तो बच्चै हो।
ए बच्चै भनेर चाहिँ नभन न यार, फेरि हरिको बच्चा रे फेरि यता हाम्रो
बच्चा हो।
मित्रलाई। तर तिमी नै यस्तो हुँदो रहेछ फेरि, यो हाइट अलिक होचो भएको मान्छे ढिलो बुढो हुँदो रहेछ। जे होस् काजी मलाई
ए दाइले भन्नुभयो त दाइ पनि
को दाइ हो?
कहाँ हो?
टक्क रोबोटले ल्याइदिरहेको छ होइन।
हेलो, जान्ला हो र? ए खाना खाने होइन र? ए एक्लै हो कि अरूसँग हो?
नेपालमा पनि कता कता देखाएको थिएँ यार यो युट्युबतिर यस्तो सर्भिस गर्ने रोबोट चाहिँ क्या।
म त यहाँ खाना खानु आऊ यहाँ तल उसमा। ए यहाँ हेजुङका खाने थिएँ, हामीले खान्थ्यौँ बेला बेला यहाँ तलतिर नङ्गेको यतातिर।
काठमाडौँमा कता मैले एकचोटि युट्युबमा देखाएको थिएँ यो सर्भिस गर्ने रोबोट त।
उछेको अलि यता माथिमा जाने हो, आउनु नि त।
ल हाम्रो चाहिँ खाना पनि आइपुगिसकेको छ है। गोर्खेहरूले हड्डी चाहिँ कसैले जहिले खाने यही त हो,
सबै सकिएछ कि अब कसरी खोलिन्छ यो?
अर्कोबाट ल्याउन छैन भने।
होइन, यो बत्तै
धन्यवाद।
खानु न त्यो साथी।
हान्ने हान्ने
अब यो
सेकिदिउँ सेकिदिउँ ल स्टार्ट।
सिक्किम क्या हो?
डाइनोसरको हड्डी सेकिदिउँ।
कहाँ डाइनोसर साग सिक्ने है यो के अरे नेपालको ढोडे साग।
गुन्द्रुकको चपेटिक चलाउनु सिक्यो अब त।
भतर भतर हो।
घर फर्किने बेला पनि चपेटिक चाहिँ सिक्दैन है।
सिक्दैन म त। आज 24 दिन चलाउनु म उहाँ चम्चा खाने।
ल थालियो हड्डी खान। रुममा गएर पकाउनु अल्छी लाग्छ।
तपाईँलाई त उस मिठो हुन्छ भने होइन, बाख्राको भुटुवा सुटुवा गेरा सेरा पाइँदो रहेछ नि।
त्यो जग्गै मिलाउँदैन।
किमिया पाइँदो रहेछ सबै मुटु कता सब सस्तोमा।
कहाँ
यो बर्खाको
खाना।
दाइले कति 3-4 हजार, ए 3-4 30-40 हजारमा कति 8-9 किलो लगेर गएन।
कहाँ लग्यो? कहाँ?
त्यही बस्दा खिरो
खसी नखाएको पनि धेरै भएर भेडा चाहिँ लगिराखिन्थ्यो, अहिले त त्यो पनि लगेको छैन।
बोकेर खानु ठाउँ पनि छैन। तपाईँलाई के।
तपाईँ चाहिँ कति भए आउनुभएको?
हेलो, म त खाँदैछु
त नयाँ
नयाँ नै हो।
बल्ल।
मैले भनेको अघि नै हो। अब ट्याक्सी जाने भए त आनन्दले जाने, अघि बस्नु भए त अघि गइन्थ्यो। यो आउनुपर्छ, खाना खाएर होइन, भोलि बिहान उठेर आउने किनेर खाना खाएर। यो रेकर्ड भइरहेको छ नि, माथि गएको घुम्न मेरो त उडान बेला ठाउँमा कोरिया सुरुमा मन परेको यही कोरियाको हप्तामा छुसक्यो होइन, अनि छुसक्नु बाहिर निस्क्यो, अनि गाउँको बाहिर भेट्यो, बेला यो पाएँ। ओहो, कोरियामा मिठो हुँदो रहेछ भनेर कम्पनीमा मासु पनि गुलियो हालेर दिन्छ नि। सुरुमा त रुको नि यार, पहिले पहिले शनिबार आउँछ, अब पकाएर खानु भनेको। बिस्तारै बिस्तारै मैले एडिट गर्नु भ्याउँछ, खाना काट्दा काट्दा हुन्छ। किन लाग्नु यहीँबाट छोडेर आउनु हो? होइन, अस्ति त खानाको कम्पनी छोडेर किन लाग्नु? किन भिजा पनि होला नि। अस्ति त छोडेर कति महिना काम गर्नु? चौधमा झनै छिटो यार त्यो घुम्नु। अझ माया उयो यहाँ खाना हानिसकेको अहिलेसम्म काम सिक्यो, खुसी लाग्छ। ल खाना पनि हड्डी निकालियो, अलि खाइसकेन सबले यार, हरिले बरु अलिक खाएछ। अब चाहिँ पेट आनन्द भयो, एकछिन फेरि चिसोमा घुमिन्छ अनि रुमतिर गइन्छ। के के छ काजी?
त्यही हो। आमा यसले ठोकेर गयो यार यहाँ यार। जाऊ त राम्रोसँग।
ल हामी चाहिँ अब पुलसुल खेलियो, खानासाना खाइयो होइन, अब आधा रात पनि भइसक्यो।
केटाहरू।
यहाँ त्यो हरिलाई जाम भनेको रुमतिर जानु मान्दैन।
11 बजिहाल्यो, 12, 1, 2, 3, 4, 5 बजी 5 बजे त गाडी खुलिहाल्छ, फेरि चल्छु म बिहानतिर त।
दुईजना सँगै बस्नुहुन्छ अरे। म चाहिँ अब रुम चल्दैको। ल अब म भोलि आइहाल्छु फेरि।
बाई बाई बाई, ओके भेटौँ ल भोलि।
तिमी त जान्छौ होला, भोलि भेट हुँदैन होला।
आउन भोलि।
ल ल लाग्यो म।
ओके ओके ल बाई,
जान्छ होला। 안녕하세요.
어서 오세요.
진영 할 수 있어요?
타세요.
By by. म चाहिँ अब रुम पनि आइसकेको छु होइन। डेली भिडियो हालौँ भनेर बाहिर धेरै राति नबसौँ भनेर है फर्केर आइहालेको। फेरि एकजना साथी अलिक टाढाबाट आएको थियो, अनि म भोलि बिहानै फर्किहाल्छु भनेर आएको थिएँ नि, त्यही भएर आज भेट्नु गइदिउँ भनेर भेटेर पनि आइयो। ठिक छ, भिडियो कस्तो लाग्यो है प्रतिक्रिया दिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Bye bye.